किसान गर्ने क्रममा अब 10 वर्ष जति पढाइमा बितायो। अनि त्यस पछाडि हालो जोत्ने अवस्था मेरो काँधमा आइपर्यो। त्यसले गर्दाखेरि हालो जोत्दै खाने क्रममा किनभने अलिअलि दुख्थ्यो होइन, त्यस कामले गर्दाखेरि मैले मेरो आँखाको लागि मैले यति साह्रो वास्तै गरिएन के सर के।
हजुर।
त्यसले गर्दाखेरि अब बिस्तारै बिस्तारै गर्दाखेरि गर्दै जाँदाखेरि पछि पछि लगभग एक दिन चाहिँ पुरै दुख्ने, अनि त्यस पछाडि 2-3 महिना नदुख्ने हुन्थ्यो।
मैले नि गीत गाउन उहाँबाटै सिकेको हो। त्यही भएर मलाई अरूहरूले नि कसैले सोध्यो भने चाहिँ मलाई चाहिँ के अरे उहाँले नै गीत लोकगीत सिकाउनु भएको। गाउन त मैले पनि नगाउने होइन, आधुनिक गीतहरू पप गीतहरू गाउँथेँ, तर उहाँसँग आएपछि लोकगीत पनि जस गाउनलाई चाहिँ उहाँले धेरै मलाई हौसला पनि दिनुभयो र मैले गाएको पनि छु सर।
अनि श्रीमान श्रीमती भएरै भनौँ न यो जीवन चलाउन थालेको चाहिँ कति वर्ष भयो?
काम निक्लियो, ठाउँमा गयो, अब उठेर फर्किनुपर्छ, रित्तै फर्किनुपर्छ।
ए
समय यस्तै छ सर होइन, पानी पऱ्यो अहिले त खुल्या छ नि गाडी त होइन, तर गाडी खुले पनि अति नै कठिन अवस्थामा छ सर।
हजुर हजुर। ए
यतिखेर चाहिँ अति नै आपतकालीन अवस्थामा हो म। लगभग म दृष्टिविहीन भएपछि सर होइन, गाउँमा बस्ने स्थिति आएन।
ए हजुर
अनि काठमाडौँ उपचार गर्ने क्रममा तिलङ्गा आयो।
हजुर
तिलङ्गा आएपछि किनभने चेक गर्दाखेरि अब अमेरिका लगे पनि आँखा बन्दैन भनेपछि गाउँ फर्किन मलाई लाज पनि लाग्यो। गाउँ फर्किन सकिनँ। हालो जोतेर खाने मान्छे, खेती किसान गरेर खाने मान्छे होइन, त्यसले गर्दाखेरि सम्भवै भएन गाउँ जानु होइन मैले।
हजुर
मेरो मम्मी बित्नु भएको चाहिँ लगभग तपाईँको अहिले ठ्याक्कै 5 वर्ष, त्यही 5 वर्ष जस्तो भयो होइन।
हजुर हजुर।
मम्मी राई हो होइन, बाउ चाहिँ गुरुङ हो होइन, आन्टी चाहिँ पछि आउनुभएको हो। अब उनीहरू।
नमस्कार दर्शक महानुभावहरू, यहाँहरूलाई स्वागत छ हाम्रो टप अनलाइन टिभीमा। म हुँ लोकराज र क्यामेरामा असीम श्रेष्ठ हुनुहुन्छ र आजको यस भिडियोमा हामीले एउटा निकै नै भनौँ न दुःखद एउटा भनौँ न मन रुवाउने कथा जस्तो तपाईँहरूको माझ प्रस्तुत गर्दैछौँ। हामीसँग कुराकानीको लागि हुनुहुन्छ आजको यस श्रृङ्खलामा गणेश गुरुङ र उहाँको धर्मपत्नी देवी गुरुङ हुनुहुन्छ र उहाँको भनौँ न एकदमै जीवनको एउटा अविस्मरणीय क्षण, मन रुवाउने कथा छ। एकदमै यहाँले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। कस्तो लाग्छ यहाँले कृपया आफ्नो कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया पनि लेख्न सक्नुहुनेछ र यति बेला म उहाँहरूलाई स्वागत गर्न चाहन्छु र कुराकानी गर्न चाहन्छु। यहाँहरूलाई स्वागत छ हाम्रो टप अनलाइन टिभीमा।
हजुर धन्यवाद।
धन्यवाद सर।
गणेशजी, तपाईँको हुन्छ नि यो जीवनमा चाहिँ भनौँ न जन्मजात नै दृष्टिविहीन भएर आउनुभएको थियो या कसरी चाहिँ दृष्टिविहीन हुन पुग्नु भएको थियो?
अघि नै सरले भनेको जस्तै मेरो कथा निकै लामो छ, तर पनि सर्टकटमा बोल्नुपर्छ होइन।
हजुर।
मेरो जीवन कथा यस प्रकार छ, किनभने म 30 वर्षसम्म मेरो जीवन भनेको सुखमय पनि थियो र यो उज्यालोको संसारमा थिएँ र 30 वर्ष पछाडिको मेरो जीवन भनेको अहिले अन्धकारमा छ। किनभने दैव दशा लाग्यो अथवा मेरो आर्थिक कमजोरीको कारणले भयो अथवा पूर्वजन्ममा के पाप गरेको थियो होला, अब अहिलेको हाम्रो नेपाल कन्टेक्समा त्यो कुरा पनि आउँछ। तर म अचानक मैले पनि थाहा पाएन, म दृष्टिविहीन भइदियो, मैले पत्तै पाएन र म जन्मजात होइन, म 30 वर्ष पछाडिको मेरो यो कठिन समस्या झेल्दै आएको छु भन्नुपर्छ सर।
ए ओके, भनेपछि 30 वर्षसम्म तपाईँले आँखा देख्नुहुन्थ्यो मजाले होइन, काम पनि गर्नुहुन्थ्यो।
हजुर
के भएर त्यो घटना भयो तपाईँलाई अलिकति केही थाहा छ कि या भनौँ न चेक गर्दा गर्दा हल्का कमजोर हुँदा हुँदा यस्तो हुन गयो?
सर, भन्नैपर्दा म एउटा के अरे गाउँघरमा जन्मेको एउटा किसानीको छोरा थिएँ, छोरा हो म होइन।
हजुर
किसान गर्ने क्रममा अब 10 वर्ष जति पढाइमा बितायो। अनि त्यस पछाडि हालो जोत्ने अवस्था मेरो काँधमा आइपर्यो। त्यसले गर्दाखेरि हालो जोत्दै खाने क्रममा किनभने अलिअलि दुख्थ्यो होइन, त्यस कामले गर्दाखेरि मैले मेरो आँखाको लागि मैले यति साह्रो वास्तै गरिएन के सर के।
हजुर।
त्यसले गर्दाखेरि अब बिस्तारै बिस्तारै गर्दाखेरि गर्दै जाँदाखेरि पछि पछि लगभग एक दिन चाहिँ पुरै दुख्ने, अनि त्यस पछाडि 2-3 महिना नदुख्ने हुन्थ्यो। त्यसले गर्दाखेरि यो कामले गर्दाखेरि, कामको चापले गर्दाखेरि मैले मेरो आँखातिर यस्तो हुन्छ भनेर मैले सोच्ने त्यतिखेर मेरो सोच्ने दिमाग आएन।
हजुरको जन्म चाहिँ कुन ठाउँमा भएको थियो?
मेरो अहिलेको कन्टेक्स्टमा भन्नुपर्दा के अरे मेरो जिल्ला चाहिँ लमजुङ हो, अनि दुधपोखरी गाउँपालिका अहिलेको, अनि वडा नम्बर 8, म डाँडाथोक भूपाल सिंह गुरुङ र चन्द्री गुरुङको 11वटाको मा सबभन्दा कान्छो छोरो भन्नुपर्छ सर, 11 जनामा।
हजुर हजुर। ए, अनि अहिले यो यस्तो भएको भनौँ न त्यो कति वर्ष भयो तपाईँ भनौँ न अब यसरी दृष्टिविहीन भएरै गुजारा गर्न थाल्नु भएको?
लगभग यो मेरो दुर्दशा भनेको सर अब 32-33 वर्ष पछाडिको दुर्दशा होइन।
हजुर।
अनि यो 32-33 वर्ष पछाडिको दुर्दशा चाहिँ मैले किनभने भोग्दै आएको छु भनेपछि अहिले 78 होला होइन, लगभग अन्दाज गर्नुहोस् होला तपाईँले न 17-18 वर्ष त्यस्तै लगभग होला होइन।
ए हजुर हजुर।
भनेपछि दृष्टि गुमेको त्यति भयो। र मैले यसरी म अहिले सडकमा बसेर मेरो कला देखाएर खाएको अवस्था चाहिँ भनौँ न लगभग 15 वर्ष त्यस्तै भयो होला सर।
ए, अनि अब यता म देवी गुरुङतिर आउन चाहे, हजुरको धर्मपत्नी होइन।
हजुर।
देवीजी, हजुर चाहिँ सुरुबाट नै हुन्छ नि दृष्टिविहीन हुनुहुन्थ्यो या हजुर चाहिँ कसरी?
सर म चाहिँ अब मैले थाहा पाएसम्म चाहिँ म चाहिँ जन्मजातै दृष्टिविहीन हो सर।
ए, अनि हजुर र गणेशजीको भेट चाहिँ कसरी भयो, कसरी हजुर चाहिँ यसरी भनौँ न श्रीमान श्रीमतीको सम्बन्धमा गाँसिनु भयो?
भन्नै पर्दाखेरि सर अब कसरी भेट भयो भन्नुपर्दा सर अब पहिला म चाहिँ भनौँ न मेरो माइतबाट यता आउँदै थिएँ होइन।
हजुर।
अनि त्यति बेला उहाँहरू चाहिँ गीत गाउनुहुन्थ्यो त्यति बेला होइन। खास त मलाई त्यति ज्ञान थिएन। अनि गीत गाउने क्रममा चाहिँ यसरी हामी चाहिँ भेट भएर अनि अब उहाँ पनि दृष्टिविहीन हुनुभयो अनि म पनि दृष्टिविहीन, अनि त्यसैको आधारमा चाहिँ हामी दुईजनाको भेट भएर चाहिँ अहिले श्रीमान श्रीमती भयौँ भन्नुपर्छ सर।
ए, अनि श्रीमान श्रीमती भएरै भनौँ न यो जीवन चलाउन थालेको चाहिँ कति वर्ष भयो?
यो त सर ठ्याक्कै चाहिँ मलाई त्यति अनुमान भएन सर होइन। जे होस् मेरो अन्दाजमा चाहिँ जे होस् हाम्रो बिहे भएकै अब तपाईँको 9 वर्ष भइसक्यो। अब यसो अनुमान ठ्याक्कै हजुरहरूले नै गर्न सक्नुहुन्छ।
ए ए ओके। र भनौँ न हजुरहरूलाई चाहिँ भनौँ न अब जीविकोपार्जन गर्नुको लागि कसरी भनौँ न जीविकोपार्जन गरिरहनु भएको छ?
जीविकोपार्जन भन्नुपर्दा सर अब के गर्ने सर, दृष्टिविहीन हो है।
हजुर।
दृष्टिविहीन भए पनि मैले पनि पढ्न त नपढेको होइन सर, तर हाम्रो नेपालमा कस्तो छ भन्दाखेरि अब दृष्टिविहीनहरूलाई चाहिँ एउटा काम गर्न पनि धेरै समस्या छ। एक त समाजले पनि खासै त्यति राम्रो दृष्टिकोणले नहेरेको अवस्था छ, सरकारबाट पनि केही हामीलाई चाहिँ सुविधा छैन। अनि हामीले चाहिँ अब आफूले नै सोचेर यसरी अरूको भर परेर हुँदैन, हामी चाहिँ अब आफ्नो प्रतिभा देखाएर नै यसरी सडक सडकमा भनौँ न चाहिँ हामीले जीवनयापन कला देखाएर चाहिँ जीवनयापन गरिरहेको छौँ भन्नु पर्यो सर।
ए, जे होस् भनौँ न अब त यो लकडाउन भयो, कोरोना आयो होइन, यसले चाहिँ हजुरलाई कतिको असर पार्यो? गणेशजी, हजुरलाई चाहिँ के लाग्छ, सरकारी स्तरबाट केही हजुर जस्तोलाई राहत केही भयो कि भएन?
नै सर, यसको लागि किनभने यहाँ त कस्तो रहेछ भने यो गोकर्ण नगरपालिकामा छौँ हामी अहिले होइन।
हजुर
यसमा चाहिँ यो अलिकति गत वर्षको कुरा गर्न चाहेँ। यहाँ म यहाँ बस्नुभन्दा मेरै दृष्टिहीन साथीको घरमा बसेको थिएँ। त्यतिखेर चाहिँ उहाँ चाहिँ घरै छ, अनि म चाहिँ अब डेरा गरेर बस्ने मान्छे। त्यहाँ मसँग नागरिकता पनि छ अनि मेरो अपाङ्ग कार्ड पनि छ होइन।
हजुर
त्यहाँ भाडामा बस्नेले राहत पाउँदैन भनेर भनिदियो सर, र हामीले राहत पाएन।
हजुर
र अहिले तपाईँले यो कोरोनाको कहरबाट कसरी गुज्र्यो भन्ने सवालमा चाहिँ किनभने अति नै कष्टकर छ नि सर। किनभने गत वर्ष पनि चैत्र 11 गतेदेखि त्यस्तै दशकर सङ्कटकाल भोग्नु पर्यो।
हजुर
फेरि यो वर्ष पनि त्यस्तै वैशाख 16 गतेदेखिको लिएर लगभग आजको दिनसम्म हामी कहीँ जानु पाएको छैन सर। भनेपछि मैले घर कसरी चलाएको छ होला, अति नै कष्टकर छ। किनभने गाडीमा हिँडेर कतै अब भनौँ न सहरतिर गएर यसो चोकमा बसेर गीत गाएर खाने मान्छे बिहान दिनभरि गीत गाएर बेलुका ल्याएर खाने हो नि त होइन।
हजुर हजुर।
त्यो क्रममा त हामीलाई त कति आपत भोग, कति आपत भोग सर, त्यो त भोगेकोलाई मात्रै थाहा हुन्छ सर। त्यो त भनी साध्यै छैन यो कहाली लाग्दो जीवनलाई। किनभने त्यत्तिकै त जीवन कमजोर अवस्था र कहाली लाग्दो छ भने यो संसार देख्नु पाउँदैन भने त्यसै गरी हामीमाथि के अरे हुनेले त के छ र, कोरोना आए पनि के भयो र, बाढी पहिरो आए पनि के भयो र, खाएकै छ लाएकै छ। समस्यामा त हामीलाई जो कमजोर छ, जो अपाङ्ग छ, जो सबैभन्दा जो दृष्टिविहीन भनौँ न अथवा दृष्टिविहीन कोही शारीरिक अपाङ्ग छ, हामीमाथि नै दशा गरेर पनि हामीमाथि नै खनेको जस्तो लाग्छ कि सर। चाहिँ अति नै कष्टकर्म छ यतिखेर।
र हुन्छ नि, अब त अब अलि खुकुलो पनि भएको छ होइन। सो तपाईँहरूलाई जीविकोपार्जन गर्नको लागि, दैनिकी चलाउनको लागि होइन, आफैले केही गरेर चलाउनु भएको छ कि अथवा अहिले के के गरिरहनु भएको छ?
नै सर मैले कुरा गरिहालेँ, किनभने राहतको कुरा गरौँ होइन, यो कुरा गर्दाखेरि तपाईँले थाहा पाइसक्नुभयो कसैसँग कसैबाट पनि राहत पनि छैन, केही पनि छैन।
हजुर
अहिले अब बर्खाको टाइममा पानी त पर्छ नै, पर्नु नि पर्छ होइन।
हजुर।
खेती गर्नलाई पानी परेन भने त काम के अरे धान त मङ्सिरमा त धान फल्दैन होइन। त्यसले गर्दाखेरि अब काम निक्लियो, ठाउँमा गयो, अब उठेर फर्किनु पर्छ, रित्तै फर्किनुपर्छ।
ए
समय यस्तै छ सर होइन। पानी पऱ्यो, अहिले त खुल्या छ नि गाडी त होइन, तर गाडी खुले पनि अति नै कठिन अवस्थामा छ सर।
हजुर हजुर। ए
यतिखेर चाहिँ अति नै आपतकालीन अवस्थामा हो म।
हुन्छ। अब तपाईँले अब गीत गाउने काम गर्नुहुन्छ होइन, चोक चोकमा बाटो बाटोमा जानुहुन्छ होला होइन, मिठो गीत गाउनुहुन्छ होला।
हजुर एकदमै एकदमै सर।
दिनमा चाहिँ कतिको उठ्छ, कतिले तपाईँहरूलाई सहयोग गर्छन्?
हजुर यसमा म चाहिँ मेरो आँखा नभने म दुईवटा दृष्टिले दुईवटा दिमागले सोच्छु के सर, के मान्छे त्यस्तै भेटिन्छ।
हजुर।
किनभने कसैले हामीलाई छ्या यो अन्धा भन्ने मान्छे छन् भने कसैले बिचरा भनेर आँसु झार्ने मान्छे पनि छ। दुईटै प्रकारको मान्छेहरू भेटिएको छु मैले होइन मेरो जीवनमा।
ए हजुर हजुर हजुर
किनभने त्यो अन्धा भन्नेले त जेमा भयो भने त्यसले सहयोग गर्दैन नै, हो कि होइन भन्नुहोस् न।
हजुर। हो।
अनि बिचरा भन्नेले नभए पनि उसँग नभए पनि अरूसँग सापट्टि गरेर पनि सहयोग गर्ने मान्छे पनि भेटिएको छु।
हजुर
तर आजको दिनसम्म सरकारको त कुरै नगरौँ होइन, सरकारको त के कुरा गर्नु र।
हजुर
र आजको दिनसम्म हामीलाई बचाउने चाहिँ हाम्रै जनता, सर्वसाधारण जनता भए अरू हामीलाई बचाउने कोही पनि छैन।
हजुर
र आज सबैभन्दा खुसी लाग्ने कुरा चाहिँ यसरी मिडिया हजुर लोकराज सर र अर्को सर आसिन सरसँग भेट हुनु पाउँदाखेरि अति नै गर्व महसुस गरिरहेको छु सर मैले।
हजुर। ल अब एउटा गीत पनि सुनाइदिनुहोस् न हाम्रो दर्शकहरूलाई, अब कस्तो गाउनुहुन्थ्यो गणेशजीले भन्ने लाग्ला होइन, अब अरू कुरा पनि हामी बिस्तारै गरौँला।
हजुर हजुर।
यति बेला कस्तो गीत गाउनुहुन्थ्यो भन्ने लाग्ला, एउटा गीत गाइदिनुहोस् न।
सर अब गाउनु त लोकगीतै गाउनु पऱ्यो होइन,
हुन्छ, जुनसुकै गाउँदा नि हुन्छ, हजुर मनपर्ने।
लोकगीतै गाउँछु। तर मलाई फेरि मान्छे नै अलिक पुरानै भएको कारणले गर्दा नयाँ गीत त मलाई जति पुरानो भयो उति नयाँ लाग्छ सर होइन।
हजुर हजुर। फेरि पुराना गीतहरू मिठा पनि छन् होइन, राम्रा छन्।
नै पुरानोबाट नै नयाँ जन्मिया हो होइन।
हो
तर अहिलेको गीतहरू सुन्यो भने त लोकगीत जस्तै लाग्दैन मलाई, दोहोरी गीत जस्तै लाग्दैन होइन। तर पनि अब त्यसलाई गाउनै पर्छ सर होइन, गाएरै हिँड्नै पर्छ। त्यसैले नै गाएरै हिँडेको छु म त। राम्रो नराम्रो त भन्दैन कि, किनभने म गीत सङ्गीतलाई अति माया गर्ने हो, यो संस्कृति बचाउने माध्यम भन्छु म यो लोकगीतलाई होइन।
हजुर।
त्यसले गर्दाखेरि म अलिकति थोरै गुनगुनाइदिन्छु है सर है।
हस् हुन्छ।
म हाम्रो यो विष्णु खत्री गायककार र हाम्रो बिमा कुमारी दुरा गीतज्यू हुनुहुन्छ, अनि उहाँले गाएको यो भरिया दाई अलिकति गुनगुनाउँछु सर है।
हजुर। हस् हुन्छ।
हे भरिया दाइले बिसाउने भारी, सुन माया डाँडैको चौतारी। भरिया दाइले बिसाउने भारी, सुन माया डाँडैको चौतारी, सुन माया डाँडैको चौतारी। हे कोही हुने मालिक त कोही हुने दास, किन हुन्न यो धरतीमा सबलाई एकै नासा। कोहीले गर्ने ऐसा आराम, कोहीले घुँडा दस्ने, कोही बस्ने सडक पेटी, कोही महलमा बस्ने। भरिया दाइले बिसाउने भारी, सुन माया डाँडैको चौतारी। भरिया दाइले बिसाउने भारी, सुन माया डाँडैको चौतारी, सुन माया डाँडैको चौतारी। अहिलेलाई छोटकरीमा सर है।
हजुर, कस्तो मिठो लाग्यो मलाई। देवीजी, हजुरलाई चाहिँ कस्तो लाग्छ गणेशजीले यसरी मिठो गीत गाउँदा हजुरलाई?
मलाई राम्रो लाग्छ। मैले नि गीत गाउन उहाँबाटै सिकेको हो, त्यही भएर मलाई अरूहरूले नि कसैले सोध्यो भने चाहिँ मलाई चाहिँ के अरे उहाँले नै गीत लोकगीत सिकाउनु भएको। गाउन त मैले पनि नगाउने होइन, आफ्नो गीतहरू पप गीतहरू गाउँथेँ, तर उहाँसँग आएपछि लोकगीत पनि जस गाउनलाई चाहिँ उहाँले धेरै मलाई हौसला पनि दिनुभयो र मैले गाएको पनि छु सर।
ए, अनि परिवारमा चाहिँ को छोराछोरी कतिवटा हुनुहुन्छ हजुरको?
परिवारमा सर हाम्रो बाबु एउटा छ, सुखी परिवार छ भनौँ न, एउटा सन्तान हो होइन, बाबु छ।
ए हजुर। ए ल, राम्रो। ल ठिकै छ। अब हामीले गणेश गुरुङको पनि होइन, उहाँको पनि मिठो आवाजमा गीत सुन्यौँ, हजुरले पनि गाउँछु भन्नुभयो, एउटा हजुरको पनि गीत सुनौँ न त।
म चाहिँ म के गाउँ पनि सोचेको छु,
त्यो हो बन गइदेऊ, त्यो ठिक छ।
त्यो गाउने हो र। हुन्छ सर, म गाउँछु है त,
हस्
एउटा शब्द मात्रै गाउँछु सर।
हस्।
हे पर्खाइमै गयो मेरो चोला, सायद अब भेट हुँदैन होला, आउँछौ आउँदैनौ हो भन निर्माया, आउँछौ आउँदैनौ पक्कै मर्छु म देख्न पाउँदैनौ। गयो मेरो चोला, सायद अब भेट हुँदैन होला, आउँछौ आउँदैनौ हो भन निर्माया, आउँछौ आउँदैनौ पक्कै मर्छु म देख्न पाउँदैनौ हो भन निर्माया, आउँछौ आउँदैनौ पक्कै मर्छु म देख्न पाउँदैन। यति नै गाएँ सर अहिले।
ल, कस्तो मिठो लाग्यो। अनि हजुरहरू चाहिँ यो काठमाडौँमा बस्न थालेको चाहिँ कति भयो?
अब यहाँको यात्रा त लगभग म दृष्टिविहीन भएपछि सर होइन, गाउँमा बस्ने स्थिति आएन।
ए हजुर
अनि काठमाडौँ उपचार गर्ने क्रममा तिलङ्गा आयो।
हजुर
तिलङ्गा आएपछि किनभने चेक गर्दाखेरि अब अमेरिका लगे पनि आँखा बन्दैन भनेपछि गाउँ फर्किन मलाई लाज पनि लाग्यो। गाउँ फर्किन सकिनँ। हलो जोतेर खाने मान्छे, खेती किसान गरेर खाने मान्छे होइन, त्यसले गर्दाखेरि सम्भवै भएन।
हजुर।
यतै बस्ने निरो गरेँ। अनि अब त्यतिखेरको पलहरू सम्झिँदा त्यतिखेरको पल र अहिलेको पल सम्झिने भन्दा धेरै आकाश र धरतीको फरक छ होइन।
ए, अहिले चाहिँ यहाँ भाडामा बसिरहनु भएको छ कि कसरी?
अहिले 5 वर्षको एग्रिमेन्ट हो सर होइन।
हजुर।
अनि महिनामा 20,000 रुपियाँ, वर्षमा 20,000 तिर्नुपर्छ।
ए हजुर,
हजुर हजुर,
वर्षमा 20,000।
वर्षमा 20,000 तिर्छु सर।
ए ओके। जस कुखुराहरू पनि पाल्नु भएको रहेछ। जस तपाईँहरूले एउटा भनौँ न नमुना अरूलाई पनि सन्देश दिनुभएको रहेछ होइन, कसरी
हजुर सर, हजुर,
काम गर्न सकिन्छ भनेर एउटा भनौँ न प्रेरणा पनि हुनसक्छ कसैलाई होइन।
एकदमै सर, एकदमै एकदमै।
सँगै मैले यो पनि जान्न खोजेको कि हाम्रो तपाईँलाई हेर्ने दर्शकहरू अहिले जतिले हेरिरहनु भएको छ उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अब दर्शकहरूलाई त किनभने अरूभन्दा पनि म हाम्रो दृष्टिविहीन साथीहरूलाई होइन भन्न चाहन्छु, किनभने गरेपछि जे पनि हुन्छ, नहुने कुरा केही पनि छैन।
हजुर
किनभने तपाईँले देख्नु भएको छ, म यसरी लिजमा भाडामा बसेर एग्रिमेन्ट गरेर बसेको छु। मैले अब 30-40 कुखुरा छ होला अहिले मेरो होइन।
हजुर
किनभने मैले अलिकति यो कुखुरा देखेर पनि मलाई लौ न भनेर गयो भने यो अहिलेको यो परिस्थितिमा होइन, यो बर्खाको टाइममा एउटा साउ ढाँट्ने मेसो गरेको छु कि मैले सर, के हो किन भन्नुहोस् न।
हजुर। ए हजुर। हो
त्यसैले अरू साथीहरूले पनि मभन्दा कमजोर खालको साथीहरू पनि छन् दृष्टिविहीनहरू होइन, तर अर्कोको भर पर्नुभन्दा आफूसँग जे छ, आफूले जे जानेको छ, आफूसँग भएको कला र गलालाई मनभित्र गुम्साएर नराख्नु होला होइन, र देखाउनु होला।
हो हजुर।
कला गला देखाएर खानु जतिको राम्रो अरू केही कुरो पनि छैन, ठुलो कुरो केही पनि छैन। अरूले को भनाइ खाइ खाइ खानु र आफ्नो कमाइ खानु भनेको धेरै फरक छ सर होइन। त्यही भएर किनभने अरू साथीहरूलाई पनि म जस्तै यसरी कुखुरा पाल्न सकिन्छ, यसरी बस्न सकिन्छ होइन। त्यसरी नै अरूको भर पर्नुभन्दा आफै गरेर खानुहोस् खानु होला भन्न चाहन्छु मेरो दृष्टिविहीन साथीहरूलाई होइन। अनि दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भने अब म एउटा दृष्टिविहीन हो होइन।
हजुर
अब हाम्रो लोकराज सरले अब इन्टरभ्यू लिइरहेको अवस्थामा सबै सम्पूर्ण दर्शकहरूले देखिरहनु भएको छ। पक्कै पनि हामीलाई, पक्कै पनि हामी अति नै कमजोर अवस्थाको मान्छे हो र कमजोर अवस्थामा पनि छौँ र यतिखेरको अवस्थामा त हाम्रो जीवन हेर्न कहाली लाग्दो छ, अन्धकारमा छ। किनभने हामीसँग न ब्याङ्क ब्यालेन्स छ, हामीसँग न कुनै उपाय नै छ। सडकमा गएर गीत गाउँछु, सडकबाट गीत गाएर ल्यायो भने ल्यायो, नत्र भने भोकै पनि बस्नुपर्छ। त्यसले गर्दाखेरि तपाईँले सक्नुहुन्छ, दया तपाईँहरू दयामया छ भने यो भिडियो हेरिदिनुहोस् र तपाईँहरूसँग यही सहयोगको अपेक्षा गर्न चाहन्छु।
हजुर, पक्का पनि होइन। जस गाह्रो छ अहिले, नर्मल मान्छेलाई त गाह्रो छ, तपाईँहरू जस्तो दृष्टिविहीन सडकमा गीत गाउनेहरूलाई झन् कति गाह्रो छ भनेर हामीले महसुस मात्रै गर्न सक्छौँ होइन। महसुस गर्दा पनि कस्तो कस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि पक्कै पनि हेर्ने दर्शकहरूले सहयोग गर्न चाहनुहुन्छ भने उहाँहरूले नम्बर नै दिन सक्नुहुन्छ होइन।
एकदम
अनि देवीजीले भन्नुहोस् अब अन्तिममा दर्शकहरूलाई।
म पनि त्यही उहाँको भनाइसँग सहमत हुँदै अब यो हाम्रो भिडियो हेरिदिनु होला होइन।
हजुर
अनि यहाँहरूले हाम्रो यस भिडियोलाई हेरेर अब हजुरहरूले कृपया सहयोग गरिदिनु होला भन्न चाहन्छु सर।
हजुर, र हजुरको छोराको नाम चाहिँ के हो? बाबु पनि आउनु एकछिन।
हजुर,
र उहाँको छोरा पनि यहाँ यति बेला आउनु भएको छ। तिम्रो नाम चाहिँ के हो बाबु?
मेरो सुरेश गुरुङ।
ए सुरेश गुरुङ।
हजुर।
अनि बुवा आमाको चाहिँ भनौँ न हेरचाह कसरी भइरहेछ, कसरी गरिरहेछौ?
अब हेरचाह भन्दा पनि अब कस्तो भने भन्नुपर्दाखेरि त अब अहिले अब डेडी बाउको पनि अब मेरो मम्मी बित्नु भएको चाहिँ लगभग तपाईँको अहिले ठ्याक्कै 5 वर्ष, त्यही 5 वर्ष जस्तो भयो होइन।
हजुर हजुर हजुर
मम्मी राई हो होइन, बाउ चाहिँ गुरुङ हो होइन। आन्टी त पछि आउनुभएको हो। अब उनीहरू गीत गाउँदा गीत गाउँदा अब साथी साथी हुँदाखेरि अब एकअर्काको मन मिलेर अब त्यसरी आएको हो होइन।
ए
खास भन्नुपर्दाखेरि चाहिँ अब भनौँ न सानी आमा हो मेरो होइन।
ए
अब जन्म दिने आमा त अब त्यही जन्म दिने आमा पनि अब त्यस्तै हुनु हल्का अपाङ्ग हुनुहुन्थ्यो होइन। अब 5 वर्ष भयो बितेको होइन। अहिले त्यत्तिकै अब त्यही काम साम छैन, त्यही कुखुरा हेऱ्यो बस्यो, त्यही त्यति हो।
ए अनि पढ्छौ कि नै तिमी?
हजुर, म एसएलसी दिएर बसेको।
पढ्छौ कि नै? ए एसएलसी दिएर बसेको।
हजुर।
ए ओके ल। अनि के भोलि गएर के बन्ने विचार छ त?
अब भोलि गएर त अब खै दाइ अब हेर्दै जाउँ होइन, अब गर्दै जाउँ होइन। अहिलेसम्म अब गरिरहेको छु यही कामलाई होइन, यही कामलाई अब अहिलेसम्म अब गरिरहेको छु, पछि पनि यही कामलाई निरन्तरता दिनु चाहन्छु म, त्यही हो दाइ।
ए बुवा मम्मीले त कस्तो मिठो गीत पनि गाउनु हुँदो रहेछ, तिमीलाई चाहिँ गीत गाउन आउँछ कि नै?
हजुर, मलाई त गीतमा त्यति इन्ट्रेस्ट छैन, अहिले गीत गाउन आउँदैन।
ए ल हुन्छ, एकचोटि मास्क खोलेर हाम्रो दर्शकहरूलाई भनिदेऊ न कि अन्तिममा के भयो, केही भनाइराखिदेऊ।
अब त्यही हो, अब हजुरहरू आउनु भएको छ होइन, त्यो त टाढाबाट आइदिनु भयो, हजुरहरूलाई भन्नुपर्दाखेरि धेरै धेरै धन्यवाद होइन, आइदिनु भएको छ। अब के गर्नु, अब यस्तै हो, हामी जस्तो मान्छे भने ग्रास लेभलको मान्छे, अब बिहान के खाने बेलुका के खाने हुन्छ, हामी भनेको त्यस्तो मान्छे हो दाइ होइन, त्यही भन्न चाहन्छु दाइ।
ठिकै छ, मन चाहिँ कहिले पनि होइन कमजोर बनाउनु हुँदैन होइन।
हजुर हजुर
एक दिन सबैको दिन आउँछ भन्छन् होइन। जस हजुरको पनि राम्रो दिन आओस्, हामी हजुरहरूलाई भन्न कामना पनि गर्न चाहन्छौँ र सक्ने सहयोग हामीबाट पनि होइन पछि भयो भने हाम्रो टिमले हजुरलाई पनि गर्नेछ होइन।
हजुर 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 हजुर
सो म धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन बाबु तिमीलाई, र यसै गरी यहाँहरूलाई पनि गणेशजी र देवीजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हस् त।
र आजको यस भिडियोबाट चाहिँ हामी अब छुट्टिन्छौँ होइन। यहाँहरूलाई धन्यवाद छ। र अन्तिममा के भन्न चाहनुहुन्छ गणेशजी?
सर्वप्रथम त यति वर्षको टाइममा पनि यसरी कल मार्फत एउटा एफएममा बोल्ने क्रममा मेरो अब के अरे श्रीमतीसँग फोन कन्ट्याक्टबाट यो अचानक यसरी लोक सरसँग भेट पाउनु भनेको एउटा किनभने एउटा मेरो संजोग भन्नुपर्छ होइन।
हजुर
र तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो बर्खाको टाइममा पनि तपाईँ यसरी हस्याङ पस्याङ गर्दै यति खुसी मन खुसी गरेर तपाईँ आइदिनु भएको छ। र साथसाथै उहाँ सरको नाम चाहिँ के भन्नुभयो, आसिम सर साथमा आउनुभएको छ।
असीम सर।
तपाईँ दुईजनाले धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने यसरी मेरो आफ्नै डेरामा आएर यसरी भिडियो गरिदिनु भएको छ होइन। यसको लागि पक्कै पनि बोल्दै जाँदाखेरि तलबितल हुन सकिन्छ, यसको लागि क्षमा चाहन्छौँ र धेरै धेरै धन्यवाद दिन चाहन्छौँ सर र आसिम सरलाई।
ल हुन्छ, हस्, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ होइन। र अहिलेसम्म भिडियो हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद छ। र उहाँहरूको यो जीवनको भोगाइहरू हामीले तपाईँहरूको माझमा प्रस्तुत गर्ने कोसिस गऱ्यौँ आदरणीय दर्शक महानुभावहरू। सो तपाईँहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया लेख्नुहोला। सँगै उहाँहरू यस्तो दुःखद अवस्थामा हुनुहुन्छ होइन, सँगै केही भनौँ न आफ्नो एउटा मोटिभेसन पनि दिनु खोजिरहनु भएको छ आफू जस्तै दृष्टिविहीनहरूलाई। सो सहयोग गर्न चाहनुहुने पनि कृपया सहयोग गरिदिनु होला। उहाँहरूले नम्बर दिनुहोस् त हजुरको।
मेरो नम्बर चाहिँ 9861 अनि 78 अनि 78 अनि 31 अनि 26, यही हो मेरो नम्बर।
हजुर, ल फेरि एकपटक भनिदिनुहोस् त।
मेरो नम्बर चाहिँ 9861 78 अनि 31 अनि 26।
हजुर दर्शक महानुभावहरू, यो नम्बरमा चाहिँ तपाईँहरूले कन्ट्याक्ट गरेर उहाँहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ। सहयोगी मनदाताहरूले, सहयोगी मनहरूले सहयोग गर्न सक्नुहुन्छ निस्वार्थ रूपमा होइन। सो हवस् त, आजको यस भिडियोबाट हामी छुट्टिन्छौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। मन परेको छ भने लाइक सब्सक्राइब गरिदिनु होला र हामीलाई हौसला प्रदान गर्नुहोला भन्न चाहन्छु। हवस् त, नमस्कार। यहाँको बाँकी थप समय सुखद रहोस्, शुभ रहोस्। नमस्कार। हाम्रो टप अनलाइन टिभी टप इन्टरटेनमेन्टको लागि लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनुहोला र सधैँ हाम्रो भिडियो अगाडि हेर्नको लागि सँगै रहेको बेल आइकन पनि थिचिदिनुहोला।